यताको भिड पनि अलि फोटोग्राफर भाइ पछाडि
जाडो घाम हो, के फरक पर्दैन।
अलि पछाडि पछाडि आउनु न सबै साथीहरू, अलि पछाडि आउनु न सबै।
अनि
अगाडिबाट यताउता नगर्नु न, साइडमा।
यहाँहरू सबैलाई नमस्कार। अब अहिले हामी यो 2075
आउँछ हजुर, कोही बोल्दैन, कोही बोल्दैन।
निर्मला पन्तको जो बलात्कारपछि निर्मम हत्या भएको छ, त्यसमा हामी सबै कञ्चनपुरवासी एकदम दुखित छौँ। अहिलेसम्म 118 दिन हुँदासम्म के अरे नेपाल सरकारले न्याय दिन सकेको छैन, अपराधीलाई पक्रेर कानुनी दायरामा ल्याउन सकेको छैन। त्यसमा चाहिँ पटक पटक चाहिँ यहाँ महेन्द्रनगरमा र देशभरि र अन्तर्राष्ट्रिय जगतमा निर्मलाको परिवार र नेपाली समाजलाई नै न्याय दिनका लागि भनेर आन्दोलनहरू, न्यायका लागि आन्दोलन, दबाबमूलक आन्दोलन, राज्यलाई दबाब दिने कुराहरूमा व्यापक चाहिँ आन्दोलन भएको छ। त्यस्तै कञ्चनपुरमा पनि हामी आन्दोलित छौँ र हाम्रो माग भनेको निर्मलाको त्यो हत्यारा जो हो, वास्तविक हत्यारालाई कानुनको दायरामा ल्याएर हदैसम्मको सजाय दिनुपर्ने भन्ने हाम्रो माग चाहिँ हो। त्यो भएर के अरे पहिला चाहिँ हाम्रो यो नागरिकहरूको, सम्पूर्ण नागरिकहरूको आन्दोलन चलिरहेको छ, त्यो अहिलेसम्म आन्दोलनै छ। तर यही बिचमा चाहिँ हाम्रो पीडित परिवार, निर्मला पन्तको जो पीडित परिवार हो, उहाँहरूले पनि अहिले आएर अब न्याय नपाइने जस्तो भयो, धेरै ढिला भयो, हामी धेरै पीडित छौँ। वास्तवमा जसको छोरी आफ्नै छोरी हो, जसको हामीले त अनुमान लगाउन सक्छौँ यस्तो पीडा भयो होला, यस्तो पीडा भयो होला भनेर, हाम्रो पनि छोरी हो भने त पीडा हामीलाई पनि छ। तर जति पीडा त्यो परिवारलाई छ, उसको आमा बुवालाई छ, आमाहरूलाई छ, त्यति त हामीले चाहिँ खालि महसुस गर्ने मात्रै हो। त्यो भएर त्यो पीडा सहँदा सहँदै पनि अब माग, न्यायको लागि माग गर्दा गर्दै पनि न्याय नपाएपछि अहिले हामी चाहिँ के अरे अब धरनामा बस्छौँ भन्ने उहाँहरूको परिवारको कुरा आयो। परिवारले चाहिँ हामी त बस्छौँ भने हामीले भन्यौँ अब धरना बस्छौँ, ठिकै छ, न्याय माग्नुपर्छ, दबाब दिनुपर्छ, तर धरना बस्दाखेरि अनसन बस्दाखेरि हामीले धेरै चाहिँ विचार पुर्याएर पछिसम्म यो यसको फल प्राप्त हुने गरी मात्रै हामीले विचार पुर्याएर गर्नुपर्छ। त्यो सल्लाह हामीले उहाँलाई दिएका थियौँ। उहाँले भन्नुभयो होइन, हामी न्यायको लागि धरना बस्छौँ, जसरी पनि बस्छौँ, जे भए पनि बस्छौँ, हामी चाहिँ बस्छौँ भनेपछि ल ठिक छ, हामी बाहिरबाट सहयोग गर्छौँ भनेर हामीले यहाँको नागरिकहरूले बाहिरबाट सहयोग चाहिँ गर्छौँ, तपाईँहरू बस्ने भए ठिकै छ भनेर त्यसरी उहाँहरू बस्नु भएको छ, यो धरना बस्नु भएको छ। तर अहिले 118 दिन हुँदासम्म पनि के अरे नेपाल सरकारले के अरे यो अपराधी पक्रन सकेको छैन। यो हाम्रो वास्तवमा हामी कञ्चनपुरवासी एकदम पीडित छौँ, दुखित छौँ। हामीलाई पटक पटक अन्याय भयो, अरू अन्याय पनि भएको छ, हामी माथि अरू अन्याय पनि भएको छ, कि सरकारबाट पनि अन्याय भएको छ, पटक पटक अन्याय भएको छ। यो के अरे न्याय माग्दाखेरि गोली चलाइदिने, मान्छे मारिदिने, त्यस्ता किसिमका काम पनि भएको छन् यहाँ। अनि त्यो के अरे सबुत प्रमाण मेटाउने यहाँहरू सबैलाई थाहा छ, कसरी योजनाबद्ध तरिकाले सबुत मेटाइयो। केसहरू बलात्कारका घटनाहरू, के अरे यो हत्याका घटनाहरू थुप्रै भए देशभरि हुन्छ, अहिले पनि भइरहेछ। तर यो घटनामा विशेष रूपमा चाहिँ के अरे प्रकृतिको भयो कि, किनभने घटना हुने बित्तिकै सबुत प्रमाण योजनाबद्ध तरिकाले मेटाउनु सुरु भयो कि, एउटा त्यो भयो। अर्को चाहिँ के अरे तेस्रो दिन 10 गते हत्या भयो, 11 गते लास फेला पर्यो, 14 गते सिआइबीको टिम बोलाइयो। किन बोलाइयो त्यो छिटो? यहाँको के अरे जिल्ला प्रहरीको टिम चाहिँ असक्षम छ, त्यति असक्षम थियो, किन बोलाइयो त्यो छिटो? कसले भनेर बोलाइयो? कसको माग हो अथवा कसले पठाएको? किन सिआइबीको टिम त पछि आउँछ, जब के अरे स्थानीय प्रहरीको टोली असफल भयो भने मात्रै सिआइबीको टिम आउने हो कि। सिआइबीको टिम भने त्यस्तो तुरुन्तै कसरी आयो कि?
यो सुरुदेखि चाहिँ यो घटनालाई दबाउने षड्यन्त्र भएको छ। त्यो भएर हामी धेरै दुखित छौँ। कञ्चनपुरवासी हामीलाई न्याय चाहिएको छ। यो नेपाल सरकारले न्याय दिनुपर्छ, जसरी पनि दिनुपर्छ। अब आज आज भोलि भोलि भन्दा 118 दिन भइसक्यो, कहिले न्याय पाइने? म नागरिक समाज कञ्चनपुरकै तर्फबाट हाम्रो डाक्टर गोविन्द केसीलाई स्वागत गर्न चाहन्छु र यो धरनामा आइदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। एकमत जनाउन आउनुभएको छ, त्यसका लागि धन्यवाद। डाक्टर साहबको केही
हाम्रो गार्जियन भने हजुर हो, बुवा भने हजुर हो। सरकारबाट त हामी निराश भइसकेका छौँ। अब हजुरहरूले नै केही गरेर मेरो छोरीलाई न्याय पाइन्छ कि? सरकारले त प्रमाणमाथि प्रमाण मेटाउँदै गइरहेछ होइन। अब हजुरहरूकै आशा छ, सरकार पक्षबाट त सबै निराशा भइसकेको छ। आजसम्म हामीलाई कुनै आशा देखाउँदै छैन सरकारले। अब हजुरहरूले नै न्याय दिइदिनु पर्यो मेरो निर्मलालाई। हामीलाई यहाँबाट उठेर आफ्नो घरमा जाने वातावरण जुन दिन निर्मलाले न्याय पाउँछ त्यो दिन मात्रै हुन्छ। त्यही भएर सरकार पक्षबाट केही हुँदैन। हाम्रो बुवा भन्ने गार्जियन भन्ने हजुर हो। हजुरहरूले यति गर्नुभएको छ, हजुरले हाम्रो परिवारलाई अझ पनि हजुरसँग एकदम आशावादी छौँ हामी। हाम्रो छोरीलाई न्याय दिलाउनुमा सबैलाई सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। हजुरले धेरै गर्नुभएको छ, त्यसको लागि हामी कहिले ऋणी हुनेछौँ हजुरका। हामी कहिले भुल्न सक्दैनौँ यो उपकारलाई होइन। अझ पनि हजुरले यति ठुल्ठुला प्रतिक्रिया लिइराख्नु भएको छ, त्यसमा हामी धेरै विश्वास छ हामीले हजुरले हामीलाई हाम्रो निर्मलालाई न्याय दिलाउनमा पूर्ण सहयोग र पूर्ण न्याय दिलाइसक्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद छ हजुरले यहाँसम्म आएर यो गरिबको झोपडीमा हामी यस्तो न्यायको भिख माग्दै थिएँ, हजुरले पनि हामीलाई आएर यस्तो हिम्मत दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म त के भन्छु भने उहाँले न्यायको भिख भन्नुभयो भने भिख होइन कि, न्याय त हाम्रो अधिकारको कुरा हो। न्याय अधिकार नेपाली नागरिकको बाध्यता अधिकारको कुरा हो। अधिकार माग्दैछौँ हामी, न्यायको लागि अधिकार माग्दैछौँ, भिख होइन।
यो मेरो श्रीमानको अवस्था यस्तो बनाउने सरकार हो।
भिख माग्ने कुरै आउँदैन। अन्याय भएको छ भने न्याय माग्ने हो कि, न्याय माग्ने हो,
सरकारले जिम्मेवारी लिनुपर्छ होइन। हामीले न्याय मात्रै मागेका छौँ, हामीले कुनै केही पनि मागेका थिएनौँ।
न्याय माग्ने जिम्मेवार त सरकारकै हो नि, सरकारकै जिम्मेवार।
जिम्मेवारी सरकारको दिनुपर्ने न्याय सरकारले हो। हामीलाई अहिलेसम्म निर्मलाको न्याय मिलेको छैन। सरकारले अब त सञ्चार माध्यमलाई पनि बाहिर यो समाचार नप्रसारण गर्नु पर्यो निर्मलाको भन्ने हत्यारा दिने हो कि उसको समाचार दिनेलाई पनि बन्द गराउने, आखिर यो के षड्यन्त्र हो सरकारको? हामी यो घोर भर्सना गर्न चाहन्छौँ यो कुराको। हाम्रो छोरीको समाचार प्रसारण गर्न नपाइन्नलाई मेरो छोरी हत्यारी हो, मेरो छोरीले दुख पीडा पाएर मरेकी छैन। हाम्रो छोरीको समाचार नै उ नगरिदिनको लागि त्यतिसम्म हामीले कसले के मागेका थियौँ र? हामीले त न्याय मात्र मागेको हो, न्यायको लागि मात्रै आवाज उठाएको हो। कुनै सरकारसँग हाम्रो कुनै जाति दुश्मनी त केही छैन। छोरीको न्यायको लागि हामीले आवाजै नउठाउन पाइने भएपछि न्याय दिइदेऊ न, फाँसी त्यो हत्यारालाई पकडिदिएपछि हामी किन आवाज उठाउँछौँ? किन हामी यहाँ धरनामा बस्छौँ? किन जनतालाई यति दुःख भइरहेछ? सबै आफ्नो घर छोडी, आफ्ना बालबच्चा छोडी, दिदीबहिनीहरूले सबले, आमा बुवाले सबले हामीलाई, भाइ बहिनीले साथ दिइराख्नु भएको छ। आफ्नो घरद्वार त्यागेर, आफ्नो व्यापार व्यवसाय छोडेर पनि हामीलाई यो धरनामा रात दिन साथ दिइराख्नु भएको छ भने सबलाई यति दुःख किन दिने सरकारले? एउटा हत्यारा त खोजिदिनु भनेका छौँ नि, त्यो हत्यारा खोजिदिएपछि त हामी अहिले यो तिरपालबाट उठिहाल्छौँ नि। हामीलाई कुनै सोख छ र यो मङ्सिरको महिनाको शीतलहरमा यहाँ हामीलाई रात दिन यो यहाँ बसेर हाम्रो खुन जाम भइसकेको छ हात खुट्टाको भनेपछि यति गर्दा पनि दया नदेखाएर देखाउने सरकारले समाचार दिन बन्द गराइदियो भन्ने चाहिँ आदेश दिइरहेको छ। हामीले त केही बुझ्नै सकेका छैनौँ, यो के अल्मलाइरहेको छ? कि त हामी न्याय दिँदै दिँदैनौँ भनेर सरकारले भनिदिया भए हामी पनि ढुक्क भएर घर जान्थ्यौँ। हुन्छ न्याय मिल्छ भन्छन्, अनि दुई चार नेताहरू आउँछन्, दुई फोटो खिच्छन्, जान्छन्, त्यहाँपछि केही प्रतिक्रिया छैन। हामीलाई न्याय दिलाइदिनु पर्यो, हामी गइहाल्छौँ यहाँनिरबाट। धेरै पीडामाथि पीडा जथाभावी लेखेका छन्, कान्छी आमाले यस्तो गरेको छ, कान्छी आमाले उस्तो गरेको छ। कान्छी आमाले न्याय मात्र मागेको छ, न्याय दिइदिनु, म केही पनि गर्दैन, कहीँ पनि जाँदैन। श्रीमानले बस्ने निर्णय हो, उनको हालत उस्तो भएर गइसक्यो होइन। अब उन सन्चो भएर नआउन्जेलसम्म, उनले केही निर्णय नदिन्जेलसम्म म यहाँबाट उठ्न कसरी सक्छु?
भोलि आएपछि मलाई त जवाब माग्नुहुन्छ नि। मेरो पो दिमागी अवस्था खराब भइहाल्यो, तेरो त भइरहेको थिएन, मैले के के भनेर त्यहाँ बसेको होइन। म छोरीको न्याय नपाउन्जेलसम्म उठ्दैन भने मैले। मेरो दिमागी हालत यस्तो हुने बेलामा सम्हाल्न सक्थ्यौ भनेर भोलि जवाब माग्दा मैले के जवाब दिने? त्यही भएर म यहाँ बसेको छु, न्याय नमागन्जेल म छोड्दैन, त्यति भन्न चाहन्छु।
अब म बोल्नु के अरे के बोल्नु र है, अब म के भन्न चाहन्छु भनेदेखि अहिलेको के अरे राजनीतिक नेतृत्व पक्ष अथवा राज्य सञ्चालन गर्ने पक्ष भनौँ, सरकार बहिरो अन्धो मात्र होइन, अपराधी पनि र निरङ्कुश हो, निरङ्कुश।
हजुर,
र अब एकजना 13 वर्षको बालिकाको के अरे बलात्कार गरेर हत्या गरिन्छ। अब 3 महिना 3.5 महिना भइसक्यो, हजुर 4 महिना भइसक्यो।
4 भइसक्यो सर, आज ठिक्क 4 महिना, 4 महिना भयो।
र चाहिँ महेन्द्रनगरवासी मात्रै होइन, नेपालको सबै नागरिकहरू चाहिँ नि, सबै नागरिकहरूले आवाज उठाइरहेका छन्, सबै नागरिक यसो के अरे न्यायको पक्षमा छन्, हुनुपर्छ भनेर। तैपनि के छ भनेदेखि उनीहरू चाहिँ राज्य पक्ष चाहिँ कानमा तेल हालेर बसेका छन्। सम्भवतः के छ भने यिनीहरूले अपराधी जोगाइरहेका छन्, यिनीहरूमध्येमा कोही अपराधी छ अब यो नहुन सक्छ, थाहा छैन। तर के छ भनेदेखि अब यो सबै चाहिँ उसले चाहिँ के अरे परिवेश हेरेर चाहिँ के छ भनेदेखि यिनीहरूले अपराधी चाहिँ के छ भनेदेखि यसलाई प्रश्रय दिइरहेका छन्, अपराधीलाई जोगाइरहेका छन्। र अब मिडियालाई तपाईँले भनिहाल्नु, मैले नि हिजो पढाएको थिएँ मिडियामा, सरकारी मिडियाहरूमा भनेपछि त्यो मात्रै होइन कि अर्को जुन निजी मिडियाहरूलाई पनि उनीहरूले धेरै दबाब दिएका छन्, निजी क्षेत्रका मिडियाहरूलाई। सरकारी मिडियालाई त पहिलेदेखि अहिलेको जुन सरकारले सुरुदेखि नै सञ्चार मन्त्रीको चाहिँ के अरे भण्डाफोर गर्दा उहाँले नेपाल टेलिभिजनको एउटा कुन चाहिँ पत्रकारको प्रोग्रामै बन्द गरिदिए भने यो यस्तो चाहिँ के छ भनेदेखि नि, र अहिले आएर चाहिँ उनीहरूलाई दबाब दिएर चाहिँ यो नेपाल पञ्चको कस्तो अचम्म छ भनेको नि, कस्तो अचम्म छ। मलाई लाग्छ चाहिँ यो चाहिँ त के अरे चाहिँ जस्तै निरङ्कुश शासन भएको, शासन प्रणाली भएको देशमा पनि यस्तो हुन सक्दैन, त्यस्तो हुँदैन। के संवेदनशीलता हुन्छ नि, अलिकति पनि संवेदनशील, पटक्कै संवेदनशीलता छँदै छैन। अनि भनेपछि संवेदनशीलता यिनीहरू बेसिकली अपराधी हो, अपराधी हो, निरङ्कुश मात्रै होइन, अपराधी। निरङ्कुश हुँदैमा अपराधी हुनुपर्छ पनि छैन, होइन। अनि तर के छ भनेदेखि मलाई के लाग्छ भनेदेखि देशका सबै नागरिकहरू चाहिँ यसको पक्षमा छन् कि न्याय पाउनुपर्छ, पक्षमा छन् र ढिलो चाँडो न्याय दिनलाई दबाब के अरे चाहिँ नेपाली जनताले दबाब दिन्छन् र यिनीहरू बाध्य भएर गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो बेलामा यिनीहरूको के परिस्थिति हुन्छ, अहिले राज्य सञ्चालन गर्ने जुन व्यक्तिहरू छन् तिनीहरूको के अवस्था हुन्छ त्यो चाहिँ अनुमानै गर्न सकिन्छ। हेर्नुहोस्, भनिसकेपछि यो भनेको के भन्छ, अमानवता हो, होइन र? प्रत्येक राज्यलाई के अरे लाज लाग्नुपर्ने, राज्यको प्रधानमन्त्री, अब गृहमन्त्री, यो अरू मन्त्रीहरूदेखि लिएर पार्टी, सबै पार्टीका नेताहरूलाई के अरे लाज लाग्नुपर्ने कुरो होइन र? अनि त्यसपछि अनि हामी नागरिकको हैसियतले पनि प्रत्येक नागरिकले चाहिँ के छ भनेदेखि यो चाहिँ के अरे लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। हामी बोल्न सकेका छैनौँ, न्याय यत्रो दिन भइसक्यो, तैपनि सरकार चुप लागेर बस्दाखेरि हामीले के अरे भन्छ चाहिँ जुन चाहिँ कदमहरू चाल्नुपर्ने हो, सायद त्यो कदम चाल्न सकेनौँ कि केही। अनि अब हुन त जति गरे पनि हामी त अब शान्तिपूर्वक के अरे अहिलेसम्म त शान्तिपूर्वक के अरे विरोध कार्यक्रम भएको छ।
पछाडि नहलाउनु न।
अब चाहिँ के अरे भाइलेन्स मन पर्दैनौँ होइन, त्यस कारणले पनि होला, होइन। अनि एउटा कुरो के भन्नु, लातको के अरे भूत बातले मान्दैन भनेको त्यही हो र हुन्छ। यो चाहिँ न्याय उनीहरूले दिएन होइन, न्याय हामी लिएर छोड्छौँ कि। अनि अब म चाहिँ हजुरहरूको एका मैले भनिहालेँ नि, म तपाईँहरूमध्येमा म एकजना हुँ कि है, त्यस कारणले त्यो तरिकाले लिनु होला है। अब म फेरि अर्को कुरो भन्छु, म एउटा चिकित्सक हुँ, एउटा साधारण नागरिक हुँ। अब मैले मेरो तर्फबाट जे गर्न सक्छु मैले गर्ने हो, हेर्नुहोस् होइन। तर मलाई के लाग्छ भनेदेखि अब सबै नेपालीहरू नै यहाँ के अरे नेपालमा बस्ने नेपाली मात्रै होइन, प्रवासमा बस्ने नेपालीहरू पनि नि अनि चाहिँ के छ भनेदेखि उद्वेलित छन् कि यो घटनाले गर्दाखेरि नि। अनि के भन्नुपर्छ, मलाई धेरै म चाहिँ के छ भनेदेखि नि, म ऐक्यबद्धता जनाउनलाई, उहाँहरूलाई नमस्ते भन्नलाई म आएको हुँ र म छु, मेरो तर्फबाट मैले गर्नुपर्ने म गर्छु, म गर्छु भनेर उहाँहरूलाई भन्न आएको हो, उहाँहरूलाई अनुरोध गर्न आएको हो म है।
डाक्टर साहब, ए ए हजुर हजुर, ए ए त्यही कुरा हामीले पनि सोध्नु खोजेको। अब हजुर, तपाईँ अचानक आउने भन्ने भयो होइन, त्यो हिसाबले चाहिँ अब तपाईँ किन के कसरी लाग्यो भन्ने त्यो कुरा क्वेसन राख्न सक्छौँ कि भनेर हामीले।
हजुर हजुर, के को लागि?
तपाईँ अब यहाँ अचानक आइपुग्नु भयो होइन, तपाईँ अब यो के बद्धता जनाउनलाई हो कि अथवा धरना बस्न के हो कसो हो भन्ने कुरा हिजो भन्ने कुरा नि है।
हजुर, म चाहिँ के छ भने भोलि बझाङ जान्छु। बझाङमा मेरो स्वास्थ्य शिविर राखेको छु के अरे देउलेखमा। अनि त्यसपछि चाहिँ अनि आज बिहान आएर यहाँ धरनामा ऐक्यबद्धता साथ दिएँ नि मैले होइन, दिएर अनि त्यसपछि म अहिले फर्किन्छु, उहाँ धनगढी फर्किन्छु। अनि भोलि बिहानको बस छ, अनि त्यहाँ जान्छु म। अनि कुरो के छ भनेदेखि नि, म यहाँ आएँ, म यहाँ नआउँदाखेरि म के अरे मेरो ऊ चाहिँ यो घटनामा चाहिँ म यिनै थिएँ, मेरो आत्मा चाहिँ यिनै थियो वास्तवमा भन्यो भनेदेखि। अनि त्यस कारणले गर्दाखेरि त्यो हो, मैले अब म एउटा यो साधारण नागरिकको हैसियतले जे गर्नुपर्ने हो मैले मेरो कर्तव्य सम्झिएको छु। यो प्रत्येक नागरिकको कर्तव्य हो कि, प्रत्येक नागरिकको कर्तव्य हो। अब चाहिँ के अरे बलात्कार गरेर हत्या गरिन्छ र सरकार के अरे मुख दर्शक भएर बस्छ, त्यो मात्रै होइन कि अपराधीलाई चाहिँ प्रश्रय दिइरहेको छ यिनीहरूले, अपराधी प्रश्रय दिइरहेको छ नि। अनि जसले चाहिँ के अरे मेटे नि, प्रमाणहरू मेटे नि, तिनीहरूलाई त जेलमा पठाउनु पर्ने हो,
हो सर, हो हजुर,
होइन र?
सही कुरा।
अनि जेलमा जानुपर्छ तिनीहरू, जेल जानुपर्छ
अहिलेसम्म जेलमा हुनुपर्ने छ तिनीहरूले।
तिनीहरूलाई। फौजदारी मुद्दा लगायोस् त तुरुन्तै अपराधी यो भनेर भन्छन् तिनीहरूले। तर भन्नुपर्छ, तिनीहरूले भन्नुपर्छ, हुन्छ नि, यो हुन्छ नि। गृहमन्त्रीले केही नसोचे हुन्छ, प्रधानमन्त्रीले नसोचे हुन्छ। सबभन्दा के अरे चाहिँ के अरे सार्वभौम भनेको जनता हुन्, कोही के अरे नेता होइन, प्रधानमन्त्री होइन, कोही पनि होइन, संसद पनि होइन, जनता हुन्। जनताको आवाज हो र जनताले नै यिनीहरूलाई बाध्य बनाएर न्याय के अरे चाहिँ लिएर छोड्छन्। अब मेरो विचार के भने अब चाहिँ यत्रो उहाँलाई त यातनै भयो नि, यातना होइन, ठुलो मानसिक यातना होइन र? भनौँ न, यो जुन घटना घट्यो त्यो ठुलो मानसिक यातना हो नि। अब जस्तो यातना खेपिराख्नु भएको छ उहाँहरूले, उहाँ मात्रै नभनौँ, उहाँ परिवार सबैले। तर राज्य चाहिँ यति संवेदनहीन छ। मैले भन्छु म अपराधी हुन् कि, अपराधी हो, अपराधी हुन् अरू कुनै होइन। अहिलेको सरकार अपराधी हो हेर्नुहोस्। अनि त्यो नभइसकेपछि त मान्छे त मानसिक रूपमा विचित्र भइहाल्छ नि, हुँदैन? शारीरिक रूपमा बिरामी हुन्छ, मानसिक रूपमा विचित्र हुन्छ, त्यही कारणले भएको हो। यसमा यसको पूर्ण दोष राज्यको छ, राज्यको अहिलेको सरकारको हो यो हेर्नुहोस्। र अब अरू भन्छु नेताहरूको पनि हो कि, सबै नेताहरूको हो यो। उनीहरूको कर्तव्य होइन, भोट माग्न आउँछन्, अनि त्यसपछि चाहिँ अनि त्यो भोट लिएर गइसकेपछि, निर्वाचित भएर गइसकेपछि बोल्दैन नबोल्ने भनिसकेपछि अनि उनीहरूको।